Bota Momo, Daura Thakali. In association with Healthway Dental Care, Ganesh Hemp Industry.
प्रसङ्ग एक सवाल अनेक इस्यु अफ the day लिएर यथा समयमा उपस्थित भएको छु म एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, आजको इस्युको कुरा गर्दाखेरि त आज एकदम पुनित दिन हो कि आजभन्दा ठिक 49 वर्ष लगभग पहिला भारत प्रवासबाट जननेता बीपी कोइराला आफ्ना सहकर्मीहरू गणेशमान सिंह, शैलजा कोइराला, खुमबहादुर खड्का र निलाम्बर पन्थीहरूसँगको साथमा चाहिँ नेपाल फर्कनु भएको थियो। स्वदेश फर्कने जमर्कोका साथ चाहिँ नेपाल आउनुभएको थियो। एउटा राष्ट्रिय एकता तथा मेलमिलाप नीतिका तहत स्वदेशको फिर्ती भएको थियो। तर स्वदेशमा फर्कने दिनमा पनि चाहिँ त्यस तत्कालीन सरकार र राजाहरूले चाहिँ नि सबै त्यो विरोध र त्यसमा चाहिँ नि अब अनेक किसिमबाट वितण्डाहरूको चाहिँ आयोजना भएको थियो। त्यसपछि गएर पार्टी समर्थक कार्यकर्ताहरूको ठुलो भिड एयरपोर्टमा लागेको थियो स्वागत गर्नको लागि। तर त्यो सरकारले फेरि बीपी कोइरालालाई पुनः त्यो एयरपोर्टबाटै गिरफ्तार गरेर त्यही सुन्दरी जल बन्दीगृहमा लगेर राख्यो, जहाँ 17 सालको नवनिर्वाचित प्रधानमन्त्रीका हैसियतमा रहनुभएका बीपी कोइरालालाई अपदस्थ गरी राजा महेन्द्रले सुन्दरी जल बन्दीगृहमा 8 वर्ष राख्नुभएको थियो। आज यो प्रसङ्गमा चाहिँ हामीले कुरा गर्छौँ कि उहाँबाट बीपीको स्वदेश फिर्ती के कारणले भयो, फेरि 2025 सालमा अब यो सुन्दरी जलबाट रिहाई भइसकेपछि उहाँ फेरि अब इन्डिया प्रवासमा जानुभयो। इन्डिया प्रवासमा जानुपर्ने कारण के थियो? त्यसपछि 33 सालमा मेलमिलाप नीतिलाई अख्तियार गरेर फेरि नेपाल फिर्ती के कारणले भयो? यी सबै कुराहरूले आज हामीले केलाउनका लागि हाम्रो साथमा हुनुहुन्छ परशुराम पोखरेल। उहाँ बीपी सङ्ग्रहालयका संस्थापक अध्यक्ष हुनुहुन्छ र यही विषयलाई हामीले केन्द्रमा राख्छौँ र यसै प्रसङ्गमा हामीले अन्तर्संवाद गर्नेछौँ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ परशु सर यस कार्यक्रममा।
धन्यवाद छ, एकदमै आभारी छु।
अब हामी विषय प्रसङ्गमा गइ नै हालौँ होइन। छोटो त मैले कुरा चाहिँ गरेँ। यसरी विश्वेश्वर प्रसाद कोइराला 2033 साल पुस 16 गतेका दिनमा नेपाल स्वदेश फिर्ती हुनुभएको थियो। स्वदेश फर्कदाको अवस्था, त्यो समय, त्यो टाइम, स्थिति, परिस्थिति, परिवेश, त्यो तत्कालीन सरकार, राजा अनि पार्टी समर्थक कार्यकर्ताहरूको कस्तो किसिमको एउटा वातावरण थियो, त्यसमा एकचोटि हामीलाई चाहिँ नि सम्झाइदिनु न।
आज राष्ट्रिय मेलमिलाप नीति लिएर बीपी नेपाल फर्किनु भएको दिन पृष्ठभूमिमा यहाँले धेरै महत्त्वपूर्ण कुराहरू राखिसक्नु भएको छ। यद्यपि म केही कुराहरू राख्न चाहन्छु। बीपी आजैको दिन पटनाबाट आरएनएसी हवाईजहाजमा नेपाल फर्किनु, आरएनएसीकै जहाजमा।
आरएनएसीकै जहाज,
त्यतिखेर काठमाडौँ पटना उडान हुन्थ्यो, काठमाडौँ बनारस उडान थिएन। र आजकै दिनमा नेपाल फर्किँदाखेरि उहाँलाई सिधै एयरपोर्टबाट सुन्दरीजल कारागारमै, सैनिक कारागारमै लगेर राखियो। साथमा हुनुहुन्थ्यो गणेशमान सिंह। अब महत्त्वपूर्ण कुरो के छ भने किन फर्किनु भयो बीपी कोइराला, जबकि त्यति बेला बीपी कोइरालालाई 7वटा मुद्दाहरू लगाइएको थियो। त्यसमा 7वटा, त्यसमा हवाईजहाज अपहरण, हात हतियार खजाना लगायतका लुटपाट डकैती सबै गरेर 7वटा मुद्दा त्यो सातैवटामा एउटामा मात्रै होइन, सातैवटामा मृत्युदण्डको सजाय माग गरिएको थियो पञ्चायती व्यवस्थामा।
फाँसीसम्म हुने किसिमको। फाँसीको त थिएन
मृत्युदण्ड भनेपछि फाँसी भइहाल्यो। फाँसी मृत्युदण्ड कसरी दिइने त्यो फैसला भएपछि कार्यान्वयनमा गएकोलाई फाँसी भनिने त हो नि, मारिनेलाई फाँसी भनिएको त हो नि। त कुनै पनि मुद्दाबाट उहाँ उम्किन सक्ने अवस्था थिएन। जबकि घाँटीमा रस्सी लागेर झुन्डिन पर्ने अवस्थामा या त छातीमा गोली थाप्नु पर्ने अवस्थामा बीपी कोइरालाले किन नेपाल आउन तयार हुनुभयो? महत्त्वपूर्ण भनेको त्यो छ।
धेरै महत्त्वपूर्ण
कुरा के रहेको छ भने बीपी कोइरालालाई 2017 सालमा राजा महेन्द्रले सैनिक कु गरी पार्लियामेन्ट समेत डिजल्भ गरेर सुन्दरी जेलमा बन्दी बनाउनु भयो।
17 साल पुस 1 गते,
पुस 1 गते कु गर्नुभयो।
फागुन 26 गते मात्रै सुन्दरी जल लैजानुभयो। त्यो 3 महिना चाहिँ करिब सिंहदरबारमै राख्नु भएको छ।
ए बिलियर्ड बैठक
हो, बीपीलाई त्यही राख्नु भएको छ, गणेशमानजीहरूलाई अर्को ठाउँमा राख्नु भएको छ। र त्यसपछि कार्तिक 13 गतेसम्म बीपी कोइराला निरन्तर सुन्दरी जल बस्नुभयो, गणेशमान र बीपी कोइराला 13 गते 8 वर्ष बस्नुभयो।
कार्तिक 13 गतेसम्म
8 वर्ष बसेपछि केही समय छुटिसकेपछि नेपालमा बस्नुभयो। स्मरणीय कुरा के छ भने उहाँलाई त्यो सुन्दरी जलको जेलबाट छुटेपछि कहाँ बस्ने भन्नेसम्म थाहा थिएन।
सुन्दरी जलको जेलबाट छुटेपछि कार्तिक 26 गते छुट्नुभयो, 2025 साल कार्तिक 26 गते, 13 गते
हो, निस्केपछि छुटेपछि, हो छुटेपछि 13 गते, 13 गते छुट्नुभयो, लगेको चाहिँ 17 साल फागुन 26 गते। कहाँ बस्ने भन्ने पनि थिएन, उहाँको घर बार केही पनि थिएन काठमाडौँ। मैले भन्न खोजेको कुरा चाहिँ त्यो हो।
कहाँ
र उहाँ आफ्नो भाइको घरमा यहाँ जगेबागेश्वरीमा बस्नुभयो, जगेबागेश्वरीमा।
जय बागेश्वर।
र उहाँलाई क्यान्सर रोग त धेरै अगाडि थियो, चाइल्डहुडदेखि नै थियो नि त क्यान्सर त।
भाइको भन्नाले को तारिणी केशव तारिणी
तारिणीको घरमा अहिले पनि छ त्यो घर, अहिले त त्यहाँ पार्टी प्यालेस बनेको छ, के के छ। उहाँलाई सुरुदेखि नै क्यान्सर थियो, क्यान्सरको उपचार पनि गराउनु पर्ने थियो र पञ्चायती व्यवस्थाले त्यो उपचार पनि गर्न दिइराखेका थिएन, नदिएको कुरा। अब त्यस पछाडि केही यहाँ कुराहरू चल्न थाल्यो। बीपी कोइरालाले एउटा अठोट गर्नुभयो, म यहीँ बस्नु काम गरौँ अथवा भारत गएर काम गरौँ। यहाँ बस्दाखेरि सशस्त्र युद्ध गर्न सकिने सम्भावना हुँदैन, नेपालमै बसेर त्यो सम्भावना हुँदै हुँदैन।
नेपालमै बस्दा
यसको लागि मैले छिमेकी मुलुकमा जानै पर्छ, त्यहाँ हो
भन्नाले सशस्त्र युद्ध त गर्नै पर्छ भन्ने मनस्थिति उहाँको थियो।
नभएको भए त उहाँ जाँदै जानुहुन्न थियो नि, जान पर्ने नै थिएन।
ए
किनभने राजा त के चाहन्थे भने बीपी कोइरालाले मसँग मिलिदिउँ, राजा त्यो चाहन्थे।
राजा त्यो चाहन्थे,
राजाले भने पनि लास्ट टाइममा
मतलब महेन्द्र पनि वीरेन्द्र पनि त्यही लाइनमा,
महेन्द्रकै लाइनमा वीरेन्द्र आएको त हो नि, होइन? राजाले त एउटा सन्देशै पठाउनु भएको थियो कि बीपी तिम्रो र मेरो कुरा मिल्यो भने यो समस्या समाधान हुन्छ।
वीरेन्द्रले कि महेन्द्रले?
महेन्द्रले बीपीले के जवाफ दिनुभएको छ भने नाम तपाईँ जेसुकै राख्नुहोस्, मलाई सरोकार छैन, तपाईँ पञ्चायती प्रजातन्त्र नै भन्नुहोस्, त्यसमा आपत्ति छैन, तर संविधान मैले लेख्न पाउनुपर्छ।
महेन्द्रले। ए नाम जेसुकै राख्नु,
नाम जेसुकै राख्नुहोस्, नामसित के ऐतराज छ त?
कन्टेन्ट मैले लेख्न पाउनु पर्यो
हो, संविधान चाहिँ मैले लेख्नुपर्छ। यही कुरा एकपटक पुष्पलालसित पनि त भएको छ नि। पुष्पलालजीले मिलेर संयुक्त आन्दोलन गरौँ राजा र पञ्चायत व्यवस्थाको विरुद्ध भन्दाखेरि बीपीले के भन्नुभयो?
भन्नुभएको थियो।
ठिक छ गर्ने, तपाईँको र मेरो उद्देश्य एउटै हो, त्यसमा केही अप्ठ्यारो छैन, केही आपत्ति छैन, तर आर्थिक पक्ष तपाईँ लेख्नुहोस्, राजनीतिक पक्ष चाहिँ म लेख्छु संविधानको, बीपी कोइरालाले। किनभने बीपीको समाजवाद त त्यहाँ जोडिन्छ नि, जसरी हुन्छ समुन्नत नेपाल हो, नेपालीलाई धनी गराउने हो, विकास हो, नेपालीलाई धनी बनाउने हो, आफ्नो खुट्टामा आफै उभिन सक्ने बनाउने हो, स्वास्थ्य र शिक्षालाई आमूल परिवर्तन गर्ने हो।
जोडी नेपालको समृद्धि र विकास हो समाजवाद।
यसकारण पुष्पलालजी आर्थिक नीति तपाईँ लेख्नुहोस्, राजनीतिक नीति र दस्तावेज चाहिँ म लेख्छु। त्यो भनेपछि पुष्पलालजी पनि हच्किनुभयो।
ए
नेपाली काङ्ग्रेसमा बीपी कोइराला रहन्जेलसम्म पुष्पलालजीसँग चाहिँ संयुक्त रूपमा चाहिँ आन्दोलन र पञ्चायत व्यवस्था विरुद्ध जान नसक्नुको मूल कारण भनेकै त्यो नीति थियो। यसैलाई हामी भन्छौँ कि कम्युनिस्ट पार्टी भनौँ अथवा जेसुकै भनौँ, बीपी कोइरालाको समाजवादभन्दा बाहिर कोही पनि छैन, होइन? यो थियो हो,
चाहे समाजवाद, वैज्ञानिक समाजवाद भनौँ, चाहे जेसुकै भनौँ, जस्तो भनौँ।
जेसुकै जुनै अर्थ लगाउँ, जुनै शब्द राखौँ, होइन, कुनै कन्फ्युजन क्रिएट गर्नै पर्दैन। बीपी कोइरालाको समाजवादमै सबै कुराहरू अटेका छन्। उहाँले भन्नुभएको छ नि त, निमुखा गाउँमा भएका किसानहरूको लागि जसले योजना बनाउँछ त्यही समाजवाद हो, जसले तिनका लागि काम गर्छ त्यही समाजवाद हो। अब त्यो भित्र कति खेल्ने कति व्याख्या गर्ने त्यो आफ्नो ठाउँमा छ।
अब सर एउटै कुरा सरले प्रसङ्ग ठ्याक्कै निकाल्नुभयो होइन, अब त्यो 8 वर्ष ठ्याक्कै चाहिँ सुन्दरी जल बन्दीगृहमा सैनिक क्याम्पमा त्यहाँ लगेर राखियो।
हो हो हो
अब बीपी आज छुट्नु होला, भोलि छुट्नु होला, पर्सि छुट्नु होला आदि कुराहरू गर्दा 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 8 वर्षसम्म बस्नुभयो होइन।
बस्नुभयो।
अब बीपीको रिहाई अब ठिक समयमा भएको मान्नुहुन्छ कि ढिला भएको मान्नुहुन्छ कि छिटै भएको मान्नुहुन्छ, के हो?
यसो छ, बीपीलाई त्यसरी गलत ढङ्गबाट थुनि नै हुँदैन थियो नि। यो देश आज यो चपेटामा आइपर्नु, यो देशमा आज गणतन्त्र स्थापना हुनु र राजा वीरेन्द्रको सम्पूर्ण वंशनाश हुनु नै 2017 सालको काण्डलाई जोड्छु मैले। यदि त्यो नभएको भएदेखि राजा संवैधानिक राजाको रूपमा चाहिँ आउँदै गर्थ्यो, उसले पनि एउटा विकास गर्थ्यो, क्रमिक रूपमा आफूलाई चाहिँ न्यारो बनाएरै भए पनि राज संस्था हिसाबले चाहिँ स्थापित भएर आउँथ्यो, चलखेल हुँदैन थियो। नहुँदाखेरि अहिले आएर पनि राजाका प्रसङ्गहरू त उठिराखेका छन् नि त।
छ।
हिजो 64 सालमा हामीले राजा हटाउँदै गर्दाखेरि पनि राजाले एक भोट पाएका छन्। हामीले जनमत सङ्ग्रहबाट हटाएको त होइन, पार्लियामेन्टबाट हटाएको।
होइन।
पार्लियामेन्ट पनि कस्तो भन्दा नेताहरूलाई मन लागेको मान्छेलाई माननीय बनाएर, चाहे त्यो प्रत्यक्षबाट होस् चाहे त्यो समानुपातिकबाट होस्। प्रत्यक्षबाट त बरु कम्तीमा जनताले छान्न पाए, समानुपातिकमा त नेताको पकेटबाट भएको छ भने त्यो अवस्थामा समेत राजाले मत पाएका छन्, होइन?
जनताले छान्न, समानुपातिकमा त त्यो अवसर भएन। हो।
हो, यसरी राजा पनि एउटा संवैधानिक राजाको रूपमा चाहिँ बिस्तारै क्रमिक रूपमा चाहिँ आउँथ्यो भने मृत्यु हुँदैन थियो, वंशनाश हुँदैन थियो भन्ने मेरो सोच र मान्यता हो त्यो, होइन? र के रह्यो भने राजाले सबैभन्दा ठुलो गल्ती नै नेपालको राजनीतिमा बीपी कोइरालाको र पार्लियामेन्टलाई भङ्ग गर्नु र सुन्दरी जेलमा लगेर बन्दी बनाउनु थियो।
निर्वाचित सरकारलाई अपदस्थ गरेर लिएर गएर सुन्दरी जलमा बन्दी बनाउनु।
हो, किनभने उनै बीपी कोइराला थिए भागेका राजालाई फेरि गद्दी आसीन गराउने।
उनै थिए।
उनै बीपीले के भन्नुभएको छ थाहा छ हजुरलाई? बीपीले राजाको परिवारलाई राजदरबार नारायण हिटीबाट भगाएर पाल्पा लैजाने योजना बनाउनु भएको थियो र त्यसको लागि बीपीले भारतसँग हेलिकप्टर माग्नुभयो। त्यो बाध्यता पनि थियो, कोसित माग्ने त अरू त उपाय थिएन।
त्यो कामको लागि अरू त उपाय थिएन।
चाइना र अमेरिका त्यो सहयोग गर्न सक्ने अवस्थामा थिएनन्, चाइनाको पनि आफ्नै अवस्था थियो। भारतले के भन्यो भने हामीसँग हवाई हेलिकप्टर छैन, अब भए पनि दिँदैन थियो।
दिँदैन।
त्यसपछि भारतले एउटा कुचाल खेल खेल्यो, हेर्नुहोस् त्यो के खेल खेल्यो भने राजा त्रिभुवनलाई आफ्नो सूत्र मार्फत, सम्पर्क सूत्र मार्फत कुरा गरेर सुटुक्क आफ्नो राजदूतावासमा शरण लिनको लागि निकाल्यो दरबारबाट, हेर्नुहोस्। र
ए त्यो त भारतीय सहयोगमै भएको हो।
हो भारतीय सहयोग होइन, भारतीय षड्यन्त्र र खेल डिजाइनमा भएको हो, त्यो डिजाइनमा भएको हो।
त्यो त डिजाइनमै
र कार्तिक 22 गते राजा त्रिभुवन सपरिवार बीपी कोइराला चाहिँ पाल्पा लैजान चाहनुहुन्थ्यो, किनभने त्यहाँ चाहिँ श्री तीन महाराजहरूको वंश परम्परामा तेस्रो वर्गका राणाहरू थिए, तिनीहरू चाहिँ बीपी कोइरालालाई सहयोग गर्न चाहन्थे।
बीपी पाल्पा लान चाहनुहुन्थ्यो। हो, यहाँबाट धपाउँदै गरेकाहरू त्यहाँ गएर
हो, त्यहाँ थिए, तिनीहरू बीपी कोइरालालाई सहयोग गर्न चाहन्थे, हो नि त।
ए
खड्ग शमशेरले त रानी महलै बनाउनु भएको थियो नि त, हो, यसरी बुझ्नु पर्यो त्यसलाई।
हो, रानी महले बनाउनु हो।
र बीपी कोइरालाले के भन्नुभयो त्यतिखेर भने, जब राजा भागेर नारायणहिटबाट चाहिँ अहिलेको शीतल निवास भारतीय राजदूतावास कार्यालय त्यहाँ थियो, त्यहाँ शरणमा गइसकेपछि बीपीले के भन्नुभयो भने अब हाम्रो हातबाट सबै गयो, सकियो, अब केही अब सकियो।
हामीले केही गर्न सक्ने स्थिति छैन।
उहाँले भन्नुभएको छ अब हाम्रो हातबाट सबै गयो, सकियो। काफी छ नि नेपाली राजनीतिमा, राजनीतिका यी चारवटा अक्षर बुझ्ने मान्छेलाई योभन्दा बढी के हुन चाहिन्छ?
यो घटना 2007 साल कार्तिक हो, कार्तिक 22।
हो, कार्तिकको 22 गते सकियो भन्नुभयो। त्यसपछि उहाँ अलिकति निराश पनि हुनुभयो, किनभने नेपालमा राजनीति गर्नेहरूमा खोइ सोच, चिन्तन र शैली यी सबै भारतमै लम्पसार परे, अब म एक्लो छु भन्ने खालको उहाँले महसुस गर्नुभयो। त्यस पछाडि विराटनगरको आन्दोलनको नेतृत्व उहाँले लिनुभएको थियो। उहाँले बुलेट प्रुफ ट्याङ्क बनाउनु भयो, लन्चर बनाउनु भयो, के मात्रै गर्नु भएन उहाँले, होइन?
ट्याङ्कर लन्चर सन्चर सबै बनाउनु हो।
र पछिल्लो समय त हवाईजहाजै अपहरण गराउनु भएको छ। त्यो पनि के का लागि थियो भने शक्ति सन्तुलन थियो यो नम्बर 1।
ती सबै चिजहरू बीपी सङ्ग्रहालयमा अहिले सुरक्षित छन्।
नम्बर छन् ती सबै वस्तुहरू बीपी सङ्ग्रहालयमा सुरक्षित छन् अहिले। र हाम्रो प्रसङ्ग कहाँ थियो भने बीपी कोइरालालाई किन फर्किनु भयो, होइन?
होइन, पहिला चाहिँ अपदस्थ गर्नुपर्ने क्या कारण के थियो, जहाँ चीन र यतातिर भारतको समर्थन र सहयोग पनि चाहिँ यो अपदस्थ गर्नेमा थियो थिएन, यसमा पनि अलिकति चाहिँ जाउँ।
कुरा यस्तो रह्यो, साउथ एसियामा जल्दो बल्दो नेताको हिसाबमा एसियामै बीपी कोइराला अगाडि बढ्नुभयो।
हो,
त्यो जवाहरलाल नेहरूलाई पच्दै पचेन, किनभने उमेरमा पनि कान्छो, मुलुक पनि सानो। तर कुरा के थियो भने भारतीय राजनीतिमा बीपी कोइरालाको असाध्यै ठुलो प्रभाव।
ए हो,
भारतीय स्वतन्त्रता सङ्ग्राममा बीपी कोइराला पटक पटक जेल पर्नु भएको छ।
पटक पटक जेल भन्नुभयो।
जवाहरलाल नेहरूभन्दा पहिला बीपी जेल पर्नु भएको छ, हेर्नुहोस् है।
हो हो, भन्नुभयो।
इन्दिरा गान्धी त कहाँ हुनुहुन्थ्यो, नामो निशाना थिएन भारतीय राजनीतिमा।
त्यो त अत्तो पत्तो केही छैन।
हो, कृष्ण सिन्हाहरू, गोविन्द वल्लभहरू चाहिँ बीपी कोइरालाका समकालीन हुनुहुन्थ्यो। उहाँ त्यतिखेर नै 15 वर्ष उमेर नहुँदै बनारसको जिल्ला जेलमा बस्नु भएको छ, बीपी कोइरालाका दाजुभाइ नै, हेर्नुहोस्। त्यति बेला जवाहरलाल नेहरू कहाँ हुनुहुन्थ्यो? कश्मीरतिर हुनुहुन्थ्यो होला।
कश्मीरबाट त्यहाँ बस्न नसकेर भागेर आउनु भएको पण्डित खलक हो उहाँहरू, आएर आफ्नो रजाइ रजाउनु भयो, मुलुकमा तहल्कै मचाउनु भयो होइन, पहिलो प्रधानमन्त्री पनि बन्नुभयो, त्यो आफ्नो ठाउँमा छ। त बीपीलाई पनि के भयो भने सबै समाजवादीहरूले बीपीलाई मान्थे, जयप्रकाश नारायणजीले कति मान्नुहुन्थ्यो होइन, राम मनोहर लोहियाले कति मान्नुहुन्थ्यो होइन।
चन्द्रशेखर त खुट्टै ढोग्नुहुन्थ्यो।
अब अहिलेको नीतिश कुमारले खुट्टै ढोग्नुहुन्थ्यो, लालु प्रसाद यादवले त बीपी कोइरालाको यति ठुलो शालिग स्थापना गर्नुभएको छ आफ्नो राजधानी पटनामा, त्यो जति वर्णन गरे पनि नपुग्ने खालको, जति प्रशंसा गरे पनि नपुग्ने खालको शालिग बनाउनु भएको छ, विशाल शालिग छ पटनामा भने त्यो प्रभाव जमाउनु भएको बीपी कोइरालाले जवाहरलाल नेहरूलाई टेर्ने त कुरै भएन होइन।
चन्द्रशेखर ए विशाल कद छ।
उहाँले बोल्नु पनि भएको छ नि, जवाहरलाल नेहरूलाई जवाब पनि दिनुभएको छ। जवाहरलाल नेहरूले हिमालयसम्म चाहिँ हाम्रो सुरक्षा हो, सुरक्षा चासो, सीमा होइन, सुरक्षा चासो रहन्छ भन्दाखेरि उहाँले जवाब पनि दिनुभएको छ।
सीमा रहनेछ भने
पछि जवाहरलाल नेहरूले होइन होइन मैले त्यो भनेको होइन भनेर त्यो आफ्नो बोलीलाई फिर्ताली पनि दिनुभएको छ होइन।
फिर्ता पनि लिनुभयो।
त्यो प्रसङ्गमा जवाहरलाल नेहरूको लागि बीपी कोइराला आँखाको तारो बन्दै जानुभयो। राजा महेन्द्रलाई पनि असाध्यै खटपट हुन थाल्यो। राजा महेन्द्रकै बारेमा पनि भइ नै राखेको थियो।
महेन्द्रलाई त छटपट्टि भइ नै राखेको थियो।
राजा महेन्द्रकै बारेमा पनि त्रिभुवनले बीपी कोइरालासँग भन्नुभएको प्रसङ्ग मलाई यहाँ लाग्छ एउटा सान्दर्भिक रहन्छ।
हो हो।
तपाईँलाई थाहा छैन बीपी यो मान्छे कस्तो छ, यसले तपाईँलाई भोलि कति दुःख दिन्छ त्यो तपाईँले पछि थाहा पाउनु होला भनेर भन्नुभएको छ। कुन प्रसङ्गमा थाहा छ? राजा महेन्द्रको माया प्रेम रहेछ अहिलेको रानीसँग रत्नासँग होइन, हरि शमशेरको छोरीसँग।
हो हो।
राजा भन्नुहुन्छ त्रिभुवन तिमीले त्योसित बिहा गर्न पाउँदैनौ यी शमशेर खलक्कासित।
हुँदैन, मिल्दैन।
राजा महेन्द्र भन्नुहुन्छ म त्यसैसँग बिहा गर्छु, नभएदेखि म युवराज धिराजपद क्राउन प्रिन्स पनि छाड्छु र त्याग गर्छु भनेपछि राजा त्रिभुवनले तिमी त्याग गरे त्याग गर, तर म तिमीलाई त्यो केटी बिहा गर्न दिन्न भन्नुभयो।
छाड्छु, त्याग गर्छु।
त्यसपछि राजा महेन्द्र कहाँ जानुहुन्छ? बीपी कोइरालासँग सहयोग लिन जानुहुन्छ।
बीपीकोमा जानु
बीपी कहाँ बस्नुहुन्थ्यो भने
त्रिपुरेश्वरकै तर्फबाट।
त्यो भन्सार विभागको अहिले नयाँ ठुलो भवन बनायो नि, त्यही ठाउँमा चाहिँ उहाँको मन्त्रालय पनि थियो, गृह मन्त्रालय, अनि त्यही माथि चोटामा उहाँ बस्नुहुन्थ्यो।
हो हो।
हो, त्यहाँ चाहिँ राजा महेन्द्र तत्कालीन युवराज महेन्द्र पुग्नुहुन्छ। यी सबै कुरा गरेर मलाई तपाईँको सहयोग चाहियो, बुबा सरकारले त मलाई क्राउन प्रिन्सबाट पनि हटाउने मर्जी भइसकेको छ भनेपछि बीपी कोइराला राजा कहाँ जानुहुन्छ? त्रिभुवनका। र बीपीले के भन्नुहुन्छ भने सरकारै भन्नुभयो होला मानौ मैले सम्बोधनमा, डेमोक्रेसीमा आफूले मन परेको केटी पनि बिहा गर्न नपाउने यो कस्तो डेमोक्रेसी भनेर प्रश्न गर्नुहुन्छ।
सर
त्रिभुवन त अक्क नबक्क हुनुभयो, जवाफ त छैन बीपी कोइरालाको अगाडि।
छैन।
त्यति बेला अनि राजा त्रिभुवनले बीपीलाई भन्नुहुन्छ यो मान्छे कस्तो छ तपाईँले चिन्नु भएको छैन, तपाईँले डेमोक्रेसीको कुरा गर्नुभयो, यसले डेमोक्रेसीको व्याख्या नै अर्को गर्नेछ, तपाईँले भन्नुहुन्छ हो पछि थाहा पाउनुहुनेछ, तपाईँले भन्नुहुन्छ भने ऊ बिहा गरोस् तर म उसको बिहामा उपस्थित चाहिँ हुन्न भन्नुहुन्छ।
तपाईँले पछि थाहा पाउनुहुने। त्रिभुवनले यो बीपीलाई महेन्द्रका बारेमा भनेको कुरा।
हो, महेन्द्रका बारेमा जो मान्छे त्यस पछाडि तत्काल राजा हुने व्यक्ति हुनुहुन्छ र राजा त्रिभुवन महेन्द्रको त्यो बिहामा सामेल पनि हुनु भएन, बिना बाबु उपस्थित नभएको बिहा हो त्यो,
ए बाबु पनि उपस्थित, त्रिभुवन उपस्थित हुनुभयो।
हुनु भएन, उपस्थित हुनु भएन त्यो बिहामा।
ए
त्यसरी राजा महेन्द्रको युवराज महेन्द्रको बिहा भएको थियो। र बीपी कोइरालाले आफ्नो टाउकामा जुनसुकै समस्या आए पनि त्यो भोग्न तयार हुनुभयो, तर डेमोक्रेसीको व्याख्या गर्ने कुरामा उहाँ सधैँ एक कदम अगाडि नै हुनुभयो। यदि त्यति बेला राजा महेन्द्रलाई क्राउन प्रिन्सबाट हटाएको भए पनि बीपी कोइरालालाई 17 साल भोग्न पर्ने थिएन।
17 सालको भोगाईमा त्यसो भएदेखि इन्डियाको त स्पष्ट साथ सहयोग
17 सालको भोगाइमा पहिला इन्डियाको त साथ सहयोग मात्रै होइन, उसको उक्साहटै हो, षड्यन्त्रै हो।
उक्साहटै हो।
त्यसमा पछि पार्लियामेन्ट भङ्ग गर्ने कुरामा चाहिँ चाइना पनि सामेल भयो, फेरि चीन पनि आयो।
ए त्यति बेला चिन पनि आयो।
जवाहरलाल नेहरूको भनाइ थियो तिमीले बीपीलाई हटाऊ, यसले तिम्रो र मेरो दुइटैको बाटो रोक्यो,
ए बीपीलाई चाहिँ हटाऊ, संसद हटाउनु पर्दैन भनौँ न।
बीपीलाई हटाऊ पर्दैन, संसद हटाउने भने बीपीलाई हटाऊ, किनभने भर्खरै ऊ पनि स्वतन्त्रता प्राप्त गरेको मुलुक छ, उसले चाहिँ एउटा अटोक्रेसी सिर्जना गर्न त खोज्दैन, संसारभरमा ऊ दोषी पनि बन्न चाहँदैन थियो।
खोज्दैन हो।
बीपी चाहिँ अवरोध भयो, बीपीलाई रोकौँ। रोक्ने कसरी त भन्दाखेरि नेपाली काङ्ग्रेसभित्र 2/3 मतका साथ संसदीय दलको नेता भएर प्रधानमन्त्री बन्नुभएको छ बीपी कोइराला। प्रधानमन्त्री बन्नबाट नै राजाले धेरै प्रयास गरेका थिए रोक्नको लागि, सक्नु भएन।
सक्नु भएन।
अब त्यो मान्छेलाई फेरि प्रधानमन्त्री हटाएर नेपाली काङ्ग्रेसभित्र अर्को संसदीय दलको नेता बनाउन सक्ने अवस्था पनि छैन। त्यसको लागि सुवर्णजी तयार हुनुपर्थ्यो, सुवर्णजी तयार हुनुहुन्न। किशनजी निर्वाचन हार्नु भएको मान्छे हो, गणेशमानजी तयार हुनुहुन्न, सूर्यप्रसाद उपाध्याय निर्वाचन हार्नु भएको छ भने सुवर्णजीलाई राजाले जति लताई फकाई गरे पनि सुवर्णजी बीपीलाई निकालेर विस्थापित गरेर आफू प्रधानमन्त्री बन्दै नबन्ने भएपछि र बीपी कोइरालाका खास कुरा राजा चिडिएको अर्को एउटा पनि कारण छ।
कुनै हालतमा उहाँले मान्नुहुन्न।
त्यो के कारण हो भने दुईटा कारण छ। एउटा, राजासँग चाहिँ गरिब किसानको झुप्रोको फोटो राखिदिने, तस्बिर राख्ने,
भन्ने एउटा
कार्यालयहरू सबैमा, योजना आयोगदेखि लिएर सबै मन्त्रालयहरूमा कार्यालयमा आयो।
त्यो आदेश निर्देशको कुरा आयो।
हामीले योजना बनाउँदाखेरि महाराधिराज सरकारको मात्र होइन, महाराधिराज सरकारको अगाडि एउटा किसान झुपडीबाट जोत्दै गरेको हो, त्यो पनि फोटो राखौँ ताकि हाम्रो दिमागमा जहिले पनि किसान आइराखोस् र त्यसको बारेमा सोचेर योजना बनाउन सकियोस् भन्नुभयो।
हलो जोत्दै गरेको किसान झोपडीमा बस्दै गरेको,
राजाले त्यसलाई गलत सोचे, राजालाई मन परेन, गलत सोचे, ए मसँग यस्तो जोडेर राख्ने भन्ने भयो होइन।
ए राजालाई मन परेन त्यो।
अर्को के रह्यो भने
किसानकै हैसियतमा झारिदियो मलाई त भने जस्तो भयो।
झारिदियो हो। अर्को के रह्यो भने राजा चाहिँ बढी हिँडडुल गर्ने, राजा त्रिभुवन पनि बढी हिँडडुल गर्ने। राजा चाहिँ इजिप्टको भिजिटमा थिए त्यतिखेर, राजा महेन्द्र। यता के भएको थियो भने इजरायलसँग दौत्य सम्बन्ध कायम गर्ने कुरामा सरकारले सिग्नेचर हस्ताक्षर गरिसकेको थियो कि हामी यो मितिमा घोषणा गर्नेछौँ भनेर।
गरिसकेको थियो र राजाले रोक भन्दै हुनुहुन्थ्यो महेन्द्रले, ए यसलाई अलिकति छाती राख, पोस्टपोन गर, पछि गरौँला, अहिले नगरौँ भन्नेमा।
हो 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 नगर हो। त्यो भन्नुको कारण के थियो भने इन्डियाकै कुरा थियो त्यसमा। जवाहरलाल नेहरूले प्रश्न के भनिराखेका थिए भने मैले गरेका छैन, तिमीलाई कति हतार भएको। बीपीको सिधा जवाब थियो, मित्र सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको मुलुकको कुरा तपाईँ गर्नुहोस्, मेरो मुलुकको कुरा म गर्छु। भूगोलले सानो ठुलो हुँदैन होइन, त्यसै यो देशको मुलुकको बारेमा मैले निर्णय गर्ने, तपाईँ नगर्नुहोस् म गर्छु भन्नुभएको थियो।
हो।
जवाहरलाल नेहरूलाई पनि हट गर्यो अनि राजालाई उचाल्न लागे। राजालाई पनि कसरी उचालिदियो भने राजा चाहिँ इजिप्टको भिजिट सकेर इरान जाँदै हुनुहुन्थ्यो। अब इरान भने त इजरायलको शत्रु मुलुक, शत्रु, इरानको लागि पनि शत्रु मुलुक, अहिलेसम्म पनि दुईटाको भिडन्त चल्छ। अनि राजाले उताबाट इजिप्टबाट भन्नुहुन्छ, कोइरालाजी प्रधानमन्त्री, यो दौत्य सम्बन्ध घोषणाको जुन कार्यक्रम छ अलिकति पछाडि गर्नुहोस् न, तपाईँ पोस्टपोन गर्नुहोस् भनेर असाध्यै हल्का लिनुभयो। बीपीले भन्नु सरकार यो त हुन सक्दैन, किनभने यो त सरकारको निर्णयको कुरा हो, यो त विश्वभरि के भन्छन् नेपालको कि आफूले गरेको निर्णयमा पछि ब्याक हट्यो भनेर, यो हुन सक्दैन सरकार, तपाईँ त्यता जाने नजाने त्यति ठुलो मान्य राख्दैन, म त्यो जुन क्यालेन्डर छ सेड्युल छ त्यो अनुसार गर्छु भनेर बीपी कोइरालाले दौत्य सम्बन्ध जोडिदिनु भयो।
निर्णय भइसकेको छ। त्यो अनुसार गर्छु, यो त गर्नै पर्छ।
जोडेपछि के भयो, राजा महेन्द्र इजिप्टबाट सिधै नेपाल आउनु पर्यो, इरान जान पाउनु भएन। किनभने जुन मुलुकमा राजा भिजिटको लागि जाँदै हुनुहुन्छ त्यो मुलुकले उसको शत्रु राष्ट्रसँग चाहिँ दौत्य सम्बन्ध जोडिएपछि कसरी जाने, राजालाई त्यहाँ हट भयो। यसरी सबै कुरा जोडिँदै आइसकेपछि बीपी कोइरालालाई अब नपञ्चाइ हुँदैन भन्ने सोच भारत र बीपी राजा महेन्द्रको बिच भएपछि बीपीलाई अपदस्थ गरियो।
पछि चीन पनि सामेल भयो।
पार्लियामेन्ट डिजल्भ गर्ने कुरामा चाहिँ अब तिमी अटोक्रेसी किन चलाउँदैनौ, चलो, किन चाहियो तिमीलाई, भारतको पूर्ण समर्थन भइहाल्यो। बीपी कोइराला जस्तो यस्तो पपुल्यारिटी मत पाएर आएको पार्टीलाई त लिडरलाई त तिमीले थुनिसक्यौ, सिङ्गो पार्लियामेन्टका मेम्बर थुन्यौ, क्याबिनेटलाई थुनिसकेका छौ भने तिमीलाई अब कसले त्यो रोक्छ? त्यस कारणले हो
अब ठिक छ, यो सबै कुरा भइसकेपछि सुन्दरी जलमा 8 वर्ष बस्नुभयो। सुन्दरी जलकोबाट रिहाई हुँदा बीपीले कुनै सम्झौता गर्नुभयो राजासँग?
गर्नु भएन, कुनै सम्झौता गर्नु भएको छैन।
कुनै सम्झौता गरेको त होइन।
यो विषयमा गणेशमानजीको, सुशीला कोइरालाको ठ्याक्र्याक ठुक्रो समेत परेको छ। पछि गणेशमानजीले म मेरो नेताले भनेको कुरा मान्छु भनेर भन्नुभएको छ उहाँले।
ए सम्झौता लिखत केही गरेको होइन।
यो छैन, यो कुरामा त धेरै ठुलो बहस भएको छ। कृष्णप्रसाद भट्टराई, गणेशमानजी राजालाई एउटा निवेदन लेख्नु पर्यो भेट्नको लागि भन्ने कुरा पटक पटक बीपी कहाँ आइराख्यो।
आयो।
बीपी के चाहनुहुन्थ्यो भने मेरो कारणले गर्दाखेरि भोलि साथीहरूलाई कुनै अप्ठ्यारो नपरोस् र डेमोक्रेसी स्थापना हुने कुरामा काहीँ बाधा नहोस् भनेर के चिठी लेख्ने भन्दाखेरि कृष्णप्रसाद भट्टराईलाई, किसुनजीलाई उहाँले जिम्मा दिनुभएको छ। किसुनजीले के लेख्नुभयो, सरकार भेट्न पाऊँ त्यति।
त्यति।
अब राजाले काहीँ भेट्न दिन्छन्?
ए त्यति चाहिँ किसुनजीलाई लेख्न अराएको हो, किसुनजीले लेखेको पनि हो।
हो हो लेखेको पनि हो। अब राजाले कहीँ सरकार भेट्न पाउँ भन्दा दिन्छ? माथि लेख्नु पर्थ्यो होला नि, श्री 5 महाराज सरकारका जुनाफमा बिन्ती पत्र आदि यस्तो बेहोरा हुनु पर्थ्यो होला नि।
लामो लम्बा चौडा हुनुपर्थ्यो नि सबै प्रशस्ति गाएर पहिला।
हो होइन, गाएर कहाँ भेट्न पाउन्थ्यो? सवालै छैन, सवालै छैन।
अनि किसनजीको
हो, एउटा कुरा भएको छ, सुवर्णजीले एउटा विज्ञप्ति निकाल्नुभयो, उहाँ जेलमा हुनुहुन्छ, यता पार्टीमा सुवर्णजी हुनुहुन्छ, उहाँ पनि राजाले कु गर्ने अघिल्लो दिनै कलकत्ता जानुभएको थियो।
निकाल्नु भएको
अब जेलभित्र भएको मानिसले कसरी थाहा पाउने कि बाहिरका कुराहरू, जब सबै कुराहरू सेन्सर भएर जेलमा पठाइन्थ्यो होइन, श्रीमतीले लेखेका चिठी समेत आर्मीको जनरलले पढेर मात्रै
पठाइन्थ्यो, हेरेर पढेर अब यतिको दिन ठिक होला भनेपछि बल्ल जान्थ्यो।
जान्थ्यो भने अरू कुरा त थाहा पाउने कुरा भएन।
भएन।
सुवर्णजीले बाहिर के भन्नुभयो, राजाले किन छाडे, त्यसले जोडिँदैन। बीपी कोइरालासँग त्यस्तो कुनै सम्बन्ध जोडिँदैन।
अब कृष्णप्रसाद भट्टराईको रिहाई सँगसँगै नहुनु र अलि विलम्ब हुनुमा कारण के थियो?
कृष्णप्रसाद भट्टराईलाई सुन्दर जेलबाट अलि पहिला नै सारियो, पहिला नै सारिसकेको थियो, हो, नखुलाएर राखेको थियो।
ए त्यहाँबाट सारिसकेका थियो, नखुतिर कता पुर्यायो?
अब कृष्णप्रसाद भट्टराई बीपी कोइरालासँग भारत प्रवासमा जानु भएन, उहाँ यहीँ नै बस्नुभयो। मलाई के लाग्छ भने मानिसहरूले आफआफ्नो अहिले तर्क झिक्नुहुन्छ, त्यो बीपी कोइरालाकै एउटा नीति मध्येको एउटा नीति हो।
ए
कमसेकम एउटा शीर्षस्थ नेता त मुलुकमा बस्नु पर्यो नि,
त्यो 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 अन्तर्गतै हो।
बस्नु पर्यो नि। केही गरी आफ्नो अवसान भइहाल्यो भने पनि, कुनै कुचक्रमा परिहाल्यो अथवा मृत्यु नै भयो भने पनि यहाँ सम्हाल्ने मान्छे त चाहियो। सबैजना प्रवासी भएर मुलुकको माटो छोडेर जानु त भएन।
अब परशुराम सरले ठ्याक्कै अघि सुरुमा भन्नुभएको थियो होइन, सशस्त्र सङ्घर्ष त भारतमै बसेर सम्भव छ, नेपालमा सम्भव छैन।
हो
तर सशस्त्र सङ्घर्ष त सुवर्णजीले पनि गर्दै हुनुहुन्थ्यो क्यारे, कि गरिसक्नु भएको थिएन?
हो गर्नुभयो होइन, 18 सालमा 19 सालमै गर्नुभयो, सशस्त्र सङ्घ गर्नुभयो।
18-19मै गर्नुभयो नि। अब स्थिति के थियो बीपी निस्कँदाखेरि सुवर्णजीले गरेको सशस्त्र आन्दोलन?
हो, सुवर्णजीले चाहिँ त्यो सशस्त्र सङ्घर्षमा अलिकति मैले गल्ती गरेँ कि भन्ने किसिमका कुराहरू छन् भन्ने कुरा आयो, तर त्योसित केही जोडिएन। उहाँले के भन्नु भने मलाई जेलमा राखेको छ, सैनिक जेलमा, चरा समेत उड्न पाउँदैन, हावा समेत उहाँहरूको अनुमति लिएर हिँड्नुपर्ने हुन्छ, बाहिरको कुरा मलाई किन सोध्नुहुन्छ?
पाउँदैन।
किनभने म गृह प्रशासन अन्तर्गतको जेलमा छैन, त्यहाँ सिभिल मानिसको पहुँच हुने कुरै भएन। जेल यस्तो जेल कहीँ छ संसारमा? राजाको आदेशमा, राष्ट्राध्यक्षको आदेशमा मात्रै खोल्ने र बन्द हुने जेल कहीँ संसारमा हुन्छ? त्यो जेल थियो खालि सुन्दर जेलमा मात्रै,
हो
त्यहाँ पुलिस प्रशासन थिएन, खालि सेना मात्रै थियो।
हो।
त्यसकारण बीपीले प्रश्नै भन्नुभएको छ, पर्खालभित्र मैले ब्याडमिन्टन खेलेँ, त्यो ब्याडमिन्टनको कर गरेर पर्खालमा लाग्दा मैले टिप्न पाउँदैन थिएँ, त्यस्तो कडा सजाय र शासनमा राखिएको थियो मलाई भने बाहिर सुवर्णजीले के गर्नुभयो, नेपाली काङ्ग्रेसले के गर्यो भनेर मलाई किन प्रश्न गर्नुहुन्छ?
मलाई के थाहा, मलाई के थाहा?
तपाईँले गल्ती गर्नुभएको छ, त्यो गल्तीको लागि कसैले सजाय दिन्छ भने त्यो उसलाई सोध्ने कुरा हो। तर म यो पार्टीको सभापति हुँ, शीर्षस्थ व्यक्तित्व हुँ, त्यसका लागि भए गरेका सबै कुराको जिम्मेवारी लिन तयार छु भन्नुभएको छ।
भन्नाले सुवर्णजीले बीपीसँगको उचित परामर्शमा त्यो सशस्त्र आन्दोलन गर्नुभएको रहेछ, त्यो सम्भवै थिएन।
कसरी पाउने परामर्श गर्ने त सम्भवै छैन। कसैले अहिले ललरी बिलरी गाएर हुन्छ र?
ए
श्रीमतीले भेट्न समेत राजाको अनुमति चाहिन्छ, भाइले भेट्न नपाउने, बुहारीले भेट्न नपाउने, बिहा गरेको छोरीले भेट्न नपाउने, कहीँ जेल त्यस्तो हुन्छ?
अब ठिक छ। अब 8 वर्षपछि उहाँ फेरि निस्कनुभयो। निस्केपछि केही समयपछि भारत प्रवासमा जानुपर्ने भन्नाले यहाँ चाहिँ एकदम दबाब, नेपालमा बस्नै नसक्ने स्थिति थियो कि के थियो बीपीलाई?
राजाले के भनेका थिए भने तपाईँ मसँग मिलिदिनुहोस्, अबको एक वर्ष तपाईँले कुनै राजनीतिक कर्मकाण्ड नगरिदिनुहोस्।
ए त्यो राजा महेन्द्रको थियो कुरा।
महेन्द्रको अनुनय विनय भन्छु मैले चाहिँ, हामीले चाहिँ हेर्नुहोस्, बीपीले त्यो कुरा स्वीकार्न सक्नु भएन। विराटनगरमा गएपछि उहाँले पुरा भाषण गर्नुभयो, यो प्रजातन्त्रको खिलाफमा छ, हामीले केही गर्नुपर्छ, सङ्घर्षको बाटो अनिवार्य छ।
ए उहाँले विराटनगरबाट बोलिदिनु ए
विराटनगरमा तत्कालै बोलिहाल्नुभयो, राजाको अनुनय विनय सुन्नु भएन। म राजनीतिक कर्मी हुँ, तिमीले गर्न सक्नेसम्म सबै गर्यौ, तिमीहरूलाई बचाउनको लागि मैले के चाहिँ गरिनँ, मेरो पार्टीले के मात्रै गरेन, दुःख र परिश्रम मेहनत।
त्यसो भए फेरि बीपीलाई गिरफ्तार गर्ने तयारी सरकार गर्दै थियो कि क्या?
त्यो निर्दयी निरङ्कुश सरकारले के गर्थ्यो के गर्दैन थियो, त्यो पक्कै गर्थ्यो होला।
गर्थ्यो होला, गरेको थियो होला, गरेको थियो होला।
तर कुरा के थियो भने त्यो सम्भावना मैले चाहिँ देख्दिनँ थिएँ, त्यो आँट थिएन।
ए
यदि आँट थियो भने बीपीलाई मुद्दा लगाएर मृत्युदण्डै दिन्थ्यो होला, त्यो आँट चाहिँ थिएन।
त्यो आँट थिएन। त्यसपछि जानुभयो इन्डिया होइन?
इन्डिया
इन्डियामा पनि गएर 8 वर्षसम्म चाहिँ नि निकै पापड बेलाइ भयो नि त।
हो, पापड बेला मात्रै होइन, उहाँ त तातो भक्किनु तेलमाथि नै बसिराख्नु भएको जस्तो अवस्था थियो उहाँको।
हो,
इन्डियाले उहाँलाई कहिल्यै चयनसित बस्न दिएन, चयनसित बस्न दिएन।
चाइन्समा बस्न दिएन। इन्दिरा गान्धी हुनुहुन्थ्यो,
इन्दिरा गान्धीले त सङ्कटकाल लगाएपछि त यति बवान्डर मचाउनु भयो, त्यो बवान्डरको बारेमा कुन चाहिँ राजनीति गर्ने मान्छेले नबुझेको छ।
सिक्किम गाभिसक्नु भएको थियो।
सिक्किमकै बारेमा अब हामी परिस्थितिलाई अगाडि बढाएर चर्चा गर्छौँ। अब
हो, अब सिक्किम पनि गाभिसकेको स्थिति परिस्थिति बीपीले चाहिँ त्यहाँ कस्तो देख्नुभयो? किनभनेदेखि इन्डिया पनि आफ्नो फेभरमा नभएको, उता सिक्किम गाभिसकेको, अफगानिस्तान इरान आदितिर पनि सङ्कट, पाकिस्तानसँगको पनि चाहिँ सङ्कट आदि जम्मैलाई हेरेर अब इन्डियामा पनि के बीपीलाई गिरफ्तार गर्नेतर्फ तयारी भइराखेको थियो?
इन्दिरा डक्ट्रिनमा प्रष्टै छ, भुटान र नेपाललाई गाभिने त्यो छ। सिक्किम पनि त त्यो त उनीहरूको खेलमै थियो। कुरा के रह्यो भने इन्दिरा गान्धीले बीपीलाई चाहिँ पिजडाको सुगा जस्तो बनाएर प्रयोग गर्न खोजिन्।
सिक्किम त
बीपी त्यसमा अनभिज्ञ हुनुहुन्न थियो, प्रष्टै हुनुहुन्थ्यो। बीपीलाई एउटा समस्या के रह्यो भने इन्दिरालाई पनि तर्साउने, तेस्रो विश्वलाई पनि चिनाउने र नेपालमा चाहिँ परिवर्तनै गर्ने। यसले गर्दा फेरि सशस्त्र युद्धतिर उहाँले सोच्नुभयो। टिमुरबोटे काण्डहरू छन् नि त, सबै काण्डहरू छन् नि त।
तिम्रो बोटे काण्ड त घोर, अब त्यसले गर्दाखेरि पनि त्यसको असफलता भनौँ न, ओखलढुङ्गा काण्ड तिम्रो भोटे, त्यसको असफलताका कारणबाट पनि कमसेकम अब देशै फर्कनुपर्छ भन्ने भएको हो कि के हो?
होइन, देशै फर्किनुपर्छ भन्ने होइन, देश फर्किन चाहिँ बाध्यात्मक परिस्थिति सिर्जना भएको हो। उहाँले के भयो भने जब सिक्किमलाई इन्दिरा गान्धीले गाभिन्, बीपीलाई शङ्का पर्यो अब यिनीहरूले नेपाललाई छाड्दैनन्, अब मैले बोल्नुपर्छ, अब मैले मृत्युवरण गर्न पनि तयार हुनुपर्छ।
ए अब लाइनमा नेपाल छ,
राजाले यो कुरा बुझेनन्। राजा साँच्चैको नेपाली नागरिक हुन् र नेपाललाई माया गर्ने मानिस हुन् भने मेरो कुरा बुझ्छन्, होइन भने मैले मृत्युवरण गर्नुपर्छ, म गर्छु।
मैले पनि सम्झाउन सक्नुपर्छ र यो कुरा भन्ने चाहिँ नि भयो होला।
होइन, सम्झाउन त भेट्न पाउनु पर्यो नि, भेट्नै पाउनु छैन।
भेट्नै पाउनु छैन।
राजाले बुझ्न पर्यो, मलाई भन्दा मुलुक उसको लागि चाहिँ बढी आवश्यक छ, किनभने उसको सिंहासन मात्रै जाँदैन, ऊ त भागेर हो।
बुझ्नुभयो। किनभने सिक्किम गइसक्यो, अब भुटान र नेपाल छ नि लाइनमा छ।
बीपीले त्यस पछाडि के गर्नुभयो भने सिक्किम भारतले गाभेकोमा विरोध गर्नुभयो र गोरखपुरमा उहाँले एउटा पत्रकार सम्मेलन गर्नुभयो। पत्रकार सम्मेलनमा के भन्नुभयो भने सिक्किममा 1 लाख जनता थिए सिक्किमेली, त्यहाँ भारतले 1,20,000 आफ्नो सेना तैनात गरेको थियो, 1,20,000 भारतीय सेना भने एकजना मानिसलाई एकजना सेना बढी छ त्यहाँ।
1,20,000 सेना।
भने त्यस्तो अवस्थामा सिक्किमको सरकारले, सिक्किमका राजाले के गर्न सक्थ्यो र मेरै हो यो जमिन भनेर गाभ्न बाध्य भयो। किन गाभ्यो? आज म त्यो प्रश्न गर्छु। साना मुलुकहरूले बाँच्ने अधिकार छैन? त्यसैले एउटा हिमालय परिषद चाहिन्छ भन्नुभएको थियो नि त बीपीले।
हिमालय परिषद,
हो, त्यो चाहिँदाखेरि उहाँले भन्नुभएको छ त सिक्किम, भुटान, तिब्बत, नेपाल, काश्मीर सहितको मुलुकहरूको चाहिँ एउटा छुट्टै परिषद चाहिन्छ भन्नुभएको थियो नि पहिला।
हिमालयन काउन्सिल।
हो, त्यो भन्दाखेरि चाइनाले तिब्बत खाइदिइहाल्यो, सिक्किम भारतले खाइदिइहाल्यो, यो बीपी त मेरो लागि घाँडो भयो भनेर चाइना पनि भन्न थाल्यो, भारत पनि भन्न थाल्यो र राजाले पनि कुरो बुझ्दैन। ल हेर्नुहोस्, एउटा स्वाभिमान नेपाली, एउटा नेपालको इतिहास बनाउनु पर्छ भन्ने नेपालीको माथि कति ठुलो अन्याय, घोर अन्याय भएको छ सत्ताका खेलाडीहरूले।
ए बीपीले त्यो गोरखपुरमा त्यो सम्मेलनमा चाहिँ आफ्नो उद्घोष दिइसकेपछि
हो भन्नुभयो, हो दिइसकेपछि म थप्छु यसमा, उहाँले के पनि भन्नुभयो भने भारतीयहरू यति बेइमानी भएर अगाडि आएका छन् कि अस्ति नेपाली पहाडियाहरूलाई किन लखेटेको भनेर उहाँले भन्नुभयो। भारतीय पत्रकार आइलाग्छ र उहाँलाई सोध्छ कहाँ लखेट्यो भन्दा उहाँले के भन्नुभयो भने 2-4 महिना अगाडि सिराहामा पहाडिया जोगीलाई किन लखेटेको त? त्यहाँ पहाडिया जोगीलाई सिराहाका मधेसी समुदायका मानिसहरूले लखेटेको छ, बस्न दिएको छैन, भिक्षा माग्न दिएको छैन। हेर्नुहोस् त, त्यो कुरो अस्ति 64 सालमा मिल्यो कि मिलेन? अब 32 सालमा उहाँले गोरखपुरमा भन्नुभएको कुरो अहिले 64 सालमा चाहिँ पछि मधेस आन्दोलनको क्रममा चाहिँ कति पहाडियाहरू त्यहाँबाट लखेटिनु पर्यो मधेसी एरियाबाट भन्नुहोस् त। भने त्यो भारतको आफ्नो एउटा डक्ट्रिनभित्रैको एउटा कार्यक्रमभित्रैको नीति थियो, त्यसमा ऊ सफल भयो।
अब ठिक छ सर, परशुराम सर, ठिक, उहाँले त अब सही समयमा सही एउटा निर्णय लिनुभयो, नेपाल फर्कनुभयो। अब राष्ट्रिय एकता मेलमिलाप दिवसको कुरा पनि भयो, नारा पनि त्यही भयो।
हजुर, नारा
नेपालमा अवतरण ओर्लिसकेपछि उहाँलाई सुन्दरी जलमा कति समय राखियो त्यहाँ?
त्यसको एक वर्ष राख्यो, सुन्दरजल लिएर गइयो। र कस्तो मिठो छ त्यो दिनको कुरा हेर्नुहोस् त, एउटा कैदीले जसको घाँटीमा चाहिँ अब मृत्युको फन्दा जोडिने राखिने बेला छ या गोली हानिन्छ, 7वटा मुद्दा छ, बीपीले त्यो रात के लेख्नुभयो डायरीमा भने आज म बिछट्टै खुसी छु।
एक वर्ष र त्यही राखियो। राखियो। ए ए ए त्यो आज बिछट्टै खुसी छु।
ल हेर्नुहोस् त, हो त्यही दिन लेख्नु भएको छ, आज राति लेख्नुभयो है उहाँले, के लेख्नुभयो थाहा छ?
खुसी के अर्थमा उहाँले गर्नु? त्यही ठाउँमा आउन पाएँ भनेर कि के त?
होइन, त्यो जेलको बारेमा पनि लेख्नु भएको छ, जेलको बारेमा पनि लेख्नु भएको छ। उहाँले के भन्नु, म कम्तीमा इन्दिरा गान्धीको जाल जेल र छलकपटबाट त मुक्त भएँ, अब अगाडि जे हुन्छ हुन्छ,
मुक्त भएँ। यही स्वदेशी माटो होइन,
त्यसबारेमा मैले कुनै चिन्ता लिएको छैन।
त्यही बन्दीगृह, त्यही चाहिँ उसमा चाहिँ बस्न पाइयो।
हो हो, राजाले कुरा मिलेछ बुझेछन् बताउँछु, मिलेनछन् भने मृत्युदण्ड पनि लिन म तयार छु।
अब एकताको प्रभाव तात्कालीन सरकारमा पर्यो कि परेन? एकताको जो नीतिलाई लिएर फर्कनु भयो,
एकताको प्रभाव र बीपी कोइरालाको नीति नबुझेको भए बीपी कोइरालालाई मृत्युदण्ड दिन्थ्यो होला नि त। बीपीको प्रभावले नै यो काम गरेर नेपाल बच्यो, यो
राजाका आसेपासे चाकरीवालाहरू त मृत्युदण्ड दिनुपर्छ भन्नेमा थिए।
पर्छ नै भन्ने थियो नि। यसमा मैले एउटा कुरा जोड्न चाहन्छु। 61 सालमा माओवादीको जनयुद्ध चलिरहेको समयमा बीपी सङ्ग्रहालय हाम्रोमा आइसकेपछि, सेनाले दिइसकेपछि यहाँ होटल मल्ल लगायतका ठाउँमा चाहिँ वार्ता हुन्थ्यो। अनि मैले माओवादीको नेता डाक्टर बाबुराम भट्टराईलाई एउटा खुला पत्र लेखेँ कान्तिपुरमा, अब तपाईँहरू कहीँ पनि नजानुहोस्, वार्ताको लागि सुन्दरीजल तयार छ। अब वार्ता यस्तोमा गर्ने हो, त्यसले एउटा निष्कर्ष निकाल्न सहयोग गर्छ, कहाँ 4 तारे 5 तारे होटल खोज्ने भनेर लेखेँ। र बीपीको सिक्किम बारेमा मैले आफ्नो धारणा राख्दाखेरि बाबुरामले त्यसको जवाब लेख्नु भएको छ कान्तिपुरमै, उहाँले स्वीकार्नु भएको छ त्यो कुरा, त्यो स्वीकार्नु भएको छ।
के भन्नुहुन्छ? ए त्यो सही ठाउँ हो भनेर, ए त्यो ठाउँ सही हो भनेर
त्यो ठाउँ सही मात्र होइन कि बीपीकै कारणले गर्दाखेरि नेपाल सिक्किमीकरण हुनबाट जोगिएको कुरालाई म किन्चितै स्वीकार्छु भनेर उहाँले बाबुराम जस्तो अरूको कुरा स्वीकार्न गाह्रो र अक्षर खेल्ने मान्छेले समेत त्यो कुरा स्वीकार्नु भएको छ।
जोगिएको हो। ए स्पष्ट शब्दमा उहाँले भन्नुभएको छ, कान्तिपुरमै लेख्नु भएको छ।
हो, छ छ छ छ कान्तिपुरमै लेख्नु भएको छ।
अब ठिक छ। त्यसपछि सर अब बीपीको मेलमिलाप नीति होइन, राष्ट्रिय एकता र मेलमिलापको नीतिको सान्दर्भिकता चाहिँ नि अहिले गएर लगभग चाहिँ नि 80 कटेर 81मा आइसक्दा पनि पार्टीभित्र र बाहिर चाहिँ नि अब कुन रूपमा देख्नुहुन्छ?
हजुर हजुर, नेपाली काङ्ग्रेसभित्र त बीपीको नीति करिब करिब छैन नै भन्दा हुन्छ। अहिले कस्तो रह्यो भने चुनाव जित्ने र आफ्ना मान्छे बनाउने भन्दा नेपाली काङ्ग्रेस नेतृत्व तहमा अरू कुनै पनि त्यो देखिएन, प्रतिष्ठा देखिएन।
अब काङ्ग्रेसभित्र त यस्ता यस्ता चाहिँ नि नवप्रवेशीहरू छन्, बीपीको फोटो देख्यो भने पनि यो बुढोलाई त मैले कहाँ कहाँ पो देखेँ जस्तो लाग्छ भन्ने खालको।
त्यो त नयाँ पुस्तामा अब यो धेरै 10 लाख मानिसमा नचिन्न सक्छन्, तर नेपाली काङ्ग्रेसको केन्द्रीय नेतृत्वमा भएका मानिसहरूले बीपी कोइरालाको नीतिमा जुन तर्जुमा छ र मेलमिलाप नीति, राष्ट्रिय एकता र मेलमिलापको नीतिको चाहिँ अहिले बर्खिलाप गरेको छ।
मेलमिलाप नीति।
किनभने राष्ट्रिय एकता भनेको दुईटा ठुला दल मिलेर सरकार बनाउने होइन नि। बीपीले राष्ट्रिय एकता भन्नुभएको जनताको तहमा र सबैसित मिल भन्नुभएको छ। नेपाली काङ्ग्रेसले के गरेको छ भने पार्लियामेन्टमा भएका सबैभन्दा ठुला दल मिलेर दोस्रो ठुलोलाई चाहिँ सरकार बनाउन दिएको छ भने त्यो त नीतिभन्दा धेरै बाहिर आइसक्यौँ त हामीहरू।
दल पनि मिलेको भएन, त्यो त नेता मात्रै मिलेको भयो।
नेता मात्रै मिलेको हो त्यस्तै होइन त, त्यो हिसाबले आएको छ। अर्को कुरा के छ भने अब आफ्नो मान्छे लिएर आउने र कोसित पैसा छ भने त्यो मुख ताक्ने काम हुन थाल्यो र एकदमै दुःख नगरेको, परिश्रमै नगरेको र डेमोक्रेसी नबुझेको, आन्दोलनमा नभिजेका मानिसहरूलाई भट्टाभट पदमा पुर्याउन थाल्यो। हेर्नुहोस्, काहीँ नगर प्रमुख दिएको छ, काहीँ माननीय दिएको छ, काहीँ राजदूत दिएको छ, कि दुःख गरेका क्याडरहरूलाई सबैले छोडिसकेको छ। त्यस कारणले जनमानसमा असाध्य असन्तुष्टि आएको छ, अहिले असन्तोष आएको छ। त्यसलाई नेपाली काङ्ग्रेसले कसरी सम्बोधन गर्छ थाहा छैन। र निर्वाचन प्रणाली असाध्यै महँगो भयो, धेरै महँगो भयो।
धेरै महँगो भयो।
हेर्नुहोस्, करिब
तपाईँले टिकट दिने भने तपाईँ भाग्नुपर्ने स्थिति आयो।
होइन, मसित पैसा मागियो त मैले कहाँबाट दिन सक्छु त? अनि म त भागेकै हुँ त, म भागेकै हुँ नि।
हो त्यही त, तपाईँ भागेकै हो। चुनावमा टिकट उठ्ने तपाईँ भन्यो भने कि भाग भाग।
हो। अनि अर्को के भयो भने आफ्नो प्रतिस्पर्धी जस्तो देखियो अथवा उनीहरूको कुरासँग सहमति हुन सकेन भने मुद्दा लगाइदिइहाल्ने।
शक्तिको दुरुपयोग गरिहाल्ने, हेर्नुहोस् गरिहाल्ने।
गरिहाल्ने।
त्यस्तो
अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा पनि आइसकेको समयको दबाब छ होइन। अब सरले भन्नुभयो एकताको सान्दर्भिकता त कहिल्यै पनि मरेर जाँदैन र मेलमिलापको सान्दर्भिकता त कहिले पनि टुट्दैन नि।
कहिले पनि
तर बीपीले जुन एउटा नीति अख्तियार गर्नुभएको थियो अन्तर पार्टी र बाह्य पार्टीमा पनि होइन पनि यसको आवश्यकता त छँदैछ। अब मैले सरलाई सोध्न खोजेको कुरा भने के भनेदेखि अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान हामीले जारी गर्यौँ, संविधान निर्माण गर्नलाई पनि 60 वर्ष लाग्यो।
हजुर हजुर
तर चाहिँ अब के भयो भने शासन सत्तादेखि लिएर सम्पूर्ण सिंहदरबारको काम कारबाही गाउँमा पुर्यायौँ भन्दा पनि भ्रष्टाचारलाई पनि सँगसँगै गाउँमा लगेर पछारिदियौँ नि त हामीले।
यस्तो भयो। मैले अघि पनि निवेदन गरेँ कि लोकतन्त्र नबुझेको र लोकतन्त्र प्राप्तिको लागि दुःखै नगरेका मानिसहरू पदासीन भए, नगर प्रमुख भए, माननीय भए, विभिन्न पदमा पुगेका छन्। हेर्नुहोस्, हामीले त्यही समाजबाटै लिएर आउने हो, तर कसरी अगाडि बढेको छ, कसलाई चाहिँ टिकट दिँदाखेरि भोलि मर्यादित हिसाबले चाहिँ लोकतन्त्रको भाषा बुझेर, अवस्था बुझेर अगाडि बढ्छ भन्ने मान्छेलाई दिएन, कसले भेटी चढाउँछ र भोलि पनि मेरो घरमा कुन चाहिँ पूजा गर्न आउँछ भन्ने मान्छेहरूलाई अगाडि बढाइयो र जति पनि तमाम काम गरेका मानिसहरू छन् ती सबैलाई पाखा लगाइयो।
हो।
र मैले अघि नै भने त्यस्ता मानिस आएपछि के हुन्छ त भन्दा तिनीहरूले आफूभन्दा सिनियरलाई दबाउने, थिच्ने र आफ्ना कुरा असहमत हुने मान्छेलाई मुद्दा लगाउने बाहेक अरू केही पनि गर्दैन, अरू काम गर्दै गर्दैन।
अरू काम उनीहरूले गर्दैन।
अहिले त्यो भोगाई मैले समेत भोगिराखेको छु र मेरा कैयौँ साथी सहकर्मी साथीहरूले पनि काठमाडौँ क्षेत्र नम्बर 3 मा भोगिराखेको अवस्था छ।
अब तपाईँलाई कतै मैले चाहिँ यो प्रसङ्ग पनि किन उठाएको भनेदेखि कतै बोल्दै हुनुहुन्थ्यो टेलिभिजनमा पनि र तपाईँमाथि चाहिँ एउटा मुद्दा लाग्यो, तपाईँको नगरपालिका गोकर्णेश्वर नगरपालिका हो क्यारे, गोकर्णेश्वरमा चाहिँ तपाईँले के गर्नु भने घोर अपराध गर्नुभएछ के, पानीको पाइपबाट जुन पानी प्रवाह भइरहेको थियो गाउँमा त्यो काटिएको थियो, त्यो काटिएको पाइपलाई तपाईँले जोड्ने काम गरिदिनु भयो, त्यो घोर अपराध भयो नि त।
हजुर हजुर हजुर, हो हो हो, अच्छा अच्छा, हजुर हजुर, काटेको थियो हो
फेरि पानी तपाईँले जनताले खानु पाउनुपर्छ भन्नुभयो, त्यो के हो त्यो?
हो। त्यो कुरा नि मैले तपाईँसँग त्यो के भएको भनेदेखि एउटा सिङ्गो बस्तीले पानी खाइराखेको थियो, त्यो चाहिँ नेपाल खानेपानी संस्थान भनौँ केयुकेएलले आफ्नो सदस्यता ग्राहक वितरणलाई दिएको पानीको लाइन थियो, त्यो नयाँ पाइप लाइन पनि होइन।
हो होइन,
त्यहाँ कोही एकजना अमुक मानिसले आएर मेरो जग्गाबाट गएको पाइपलाइन भनेर काटिदिएछन् सबै।
मैले किन दिन्छु भन्नुभयो।
मैले किन दिन्छु भनेर भट्टाभट काटिदिएछन्। त्यस्तो मानिसलाई त तत्कालै नेपाल खानेपानी ऐन के छ त्यसले लिएर गएर कारवाही गरेर फौजदारी मुद्दा लगाउनु पर्ने ठाउँमा त्यो गरिएन। त्यहाँ सयौँ मान्छे थिए म पुग्दाखेरि, म त्यही गाउँको हुँ, तर त्यसको उपभोक्ता चाहिँ होइन। फेरि त्यो पानी मैले उपभोग पनि गर्दिनँ, त्यहाँ मेरो घर र जमिन पनि छैन।
छैन।
त्यहाँ सयौँ मान्छे थियो। एकजना महिलाले पुलिसलाई पनि हात हालेको छ, जनप्रतिनिधि कार्यवाहक वडा अध्यक्षलाई पनि पिटिराखेको छ, खानेपानीबाट आएका प्राविधिकहरूलाई पनि पिटिराखेको छ, खानेपानीको पाइप पनि तिनीहरूले काटिन् होइन।
ए ए
त्यस्तो उजन्न गरिराखेको ठाउँमा हामी सबैजना मिलेर त्यो पाइपलाइन राख्यौँ। त्यो चाहिँ नितान्त नेपाल सरकारको केयुकेएलको काम थियो, तर होइन, हामी सबैले गऱ्यौँ, मैले मात्रै त कहाँ गर्न सक्छु।
थियो। तपाईँले गएर गर्नुभयो, सबै गर्नुभयो, नेतृत्वमा त हुनुहुन्थ्यो।
जस्तै मान्नुहोस् हो, म गएपछि उहाँहरू अलिकति खुसी पनि हुनुभयो, म बिरामी पनि थिएँ खासमा, मलाई पनि उहाँले धकेल्नुभयो।
ए
हामीले त्यो पाइप राख्यौँ र अहिले खानेपानीले फेरि पानी सञ्चालन गरेर सिङ्गो बस्तीले खानेपानी खान पायो। त्यस्ता मान्छेको कुरा सुनेर नगरपालिकाले मलाई मुद्दा लगायो।
अहिले मुद्दा खेपिराख्नु भएको छ।
हो, मैले मुद्दा खेपिराखेको छु। नगरपालिकाले त्यो मान्छेलाई त गाली गरेर यस्ता मुद्दा लगाउनु हो भनेर एउटा राजनीतिक कर्मीलाई
क्षमा र माफी मगाउनु पर्ने, माफी मगाउनु पर्ने।
अहिले हुनुभएको नगर प्रमुखको म राजनीतिक हिसाबमा धेरै जेठो मान्छे,
हो हो
नगर उपप्रमुखभन्दा पनि जेठो छु राजनीतिमा, त्यो मान्छेलाई एउटा बस्तीलाई पानी खुवाएको, एउटा बस्तीको पानीको पाइप काटिराखेको ठाउँमा सबैजना मिलेर जोड्नमा होस्टेमा हैँसे गरेकोमा मलाई नगरपालिकाले मुद्दा लगाएको छ। यही हो हामीले ल्याएको डेमोक्रेसीको अवमूल्यन भनेको।
हो। अब चाहिँ हामी एकदम छोटोमा चाहिँ सरलाई मैले सोध्न चाहेँ कि यो राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको दिनमा आज छौँ हामी। अब यसलाई चाहिँ यो दिवसलाई सम्झने सही अर्थमा हामीले सम्झने के काम गर्दा यसलाई सही सम्झिन्छ?
हजुर, डेमोक्रेसी सबैको घर घरमा पुग्न पर्यो। मैले अघि पनि भने यस्ता काम गर्ने मान्छेलाई मुद्दा लगाउने र प्रोत्साहन गर्ने गर्नु पर्यो। मेरो क्षेत्रमा त यस अगाडि पनि हेर्नु, सामाजिक अभियन्ता भ्रष्टाचार र व्यथितिका विरुद्ध हिँडेका 6 जनालाई पदीय साथीहरूले जसलाई हामीले भोट हालेका थियौँ उहाँहरूले सङ्गठित अपराधको मुद्दा लगाइदिनु भयो। पछि सरकारले ओहो यो त थुनेर चाहिँ अनुसन्धान गर्न नपर्ने भनेर छोडिदियो। हो, यस्ता कर्महरू बन्द गर्नु पर्यो, बीपीको सही मूल्याङ्कन हुन्छ।
हस् त परशुराम सर, एकदमै चाहिँ महत्त्वपूर्ण दिन हो, घडी हो र समय हो। यसका लागि आफ्ना सारा व्यस्तताका बिचबाट पनि समय निकाल्नुभयो, यहाँसम्म आइदिनु भयो। यति चाहिँ नि यो जटिल विषय थियो, यसमा चाहिँ नि आफ्नो धारणा राख्नुभयो, त्यसका लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद।
हस्, आज 11 बजे बीपी सङ्ग्रहालयमा सम्पूर्णलाई म आग्रह गर्दछु, आज राष्ट्रिय मेलमिलाप दिवस, त्यहीँ बसौँ, फुलमाला समर्पण गरौँ। हस्, धन्यवाद।
हस् त दर्शकवृन्द, आज हामी परशुराम पोखरेलसँग बसेर राष्ट्रिय एकता तथा मेलमिलाप दिवसका सन्दर्भमा कुराकानीहरू गऱ्यौँ। त्यसकारण यसलाई यो प्रजातन्त्रलाई गाउँ गाउँमा पुर्याउने र सुशासन मात्रै हामीले प्रदान गर्न सक्यौँ र सही नेतृत्वमा सही व्यक्तिलाई पठायौँ भने पनि बीपीको मेलमिलापको दिवसको चाहिँ केही अर्थ रहन्छ भन्ने पनि हामी कामना गर्न चाहन्छौँ। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस्त, नमस्कार।